यो चाहिँ रह्यो नितान्त उसको व्यक्तिगत अनुभव। आज 26औं पटकको उपचारसम्म आइपुग्दा उसले विभिन्न सेन्टरहरूमा उसको बसाइरह्यो, विभिन्न सेन्टरहरूको छत्रछायामा उसले उपचारको क्रममा अनुभव रह्यो उसको। त्यो अनुभवद्वारा उसले भोगेको कुराहरू, उसलाई नराम्रो लागेको कुराहरू यहाँ उसले चाहिँ नितान्त ब्याड एक्सपिरियन्सको कुरा गर्ने, ब्याड एक्सपिरियन्सहरूको चाहिँ कुरा गरेको छ होइन। त्यसैले यो जो जससँग सम्बन्धित छ यो सबैलाई औँल्याउने अथवा दोस्याउने काम गरेको होइन। उसले आफूले भोगेको उपचारको क्रममा आजसम्म 26औं पटकको उपचारसम्म आइपुग्दाखेरि उसले अनुभव कुरा गरेको ब्याड एक्सपिरियन्सहरू चाहिँ सेयर गरेको हो। त्यसैले यसलाई सबैले ए यस्तो हामीलाई यस्तो भन्यो भनेर लिन भएन। जो जससँग सम्बन्धित छ अथवा भनौँ जसले आफूले गर्ने कार्यशैलीमा केही सुधार गर्नुपर्ने होइन, इम्प्रुभ गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने देख्नुहुन्छ भने त्यसलाई सकारात्मक रूपमा लिएर इम्प्रुभ गरिदिनु हुन, करेक्ट गरिदिनु हुन अनुरोध छ। यसलाई कुनै पनि हालतमा नकारात्मक अर्थमा नबुझिदिनु हुन मेरो विनम्र अनुरोध छ। आज हाम्रो फेरि 26 च्याप्टर टु चेरिसमा नयाँ कुराकानी होइन। तिमीलाई आजसम्मको अनुभवमा, तिम्रो यो 26औं ट्रिटमेन्टसम्म आइपुग्दाको अनुभवमा रिह्याबको बसाइमा एकदमै नमिठो अनुभव होइन के हो र किन होइन, अनि त्यसप्रतिको तिम्रो धारणा के छ, कस्तो हुनुपर्छ जस्तो तिमीलाई लाग्छ?
नमस्ते, कर्म तामाङ, असल मार्गमा हिँड्न प्रयास गरेको एक साधारण व्यक्ति। मेरो चाहिँ अब तपाईँको रिह्याब बस्ने क्रममा 21 दिनसम्म चाहिँ म डिटेन्सनमा चाहिँ मलाई चाहिँ हालिएको थियो। अनि त्यो डिटेन्सनमा बस्दा बस्दा विभिन्न मनमा चाहिँ एकदमै नराम्रो नकारात्मक कुराहरू चाहिँ आएर चाहिँ म चाहिँ तपाईँको थर्ड फ्लोरदेखि चाहिँ जम्प सुसाइड अटेम्प गरेर चाहिँ थर्ड फ्लोरबाट हाम फालेर चाहिँ मेरो चाहिँ खुट्टा, तपाईँको हात सबै चाहिँ भाँचिन पुगेको थियो त्यतिखेर। अनि त्यहाँनिर चाहिँ विभिन्न अब कार्यहरू, अब अपशब्द प्रयोगहरू हुनेदेखि लिएर रिह्याबमा अब तपाईँले जो रिह्याब जति पनि रिह्याब बस्नुभएको छ उहाँहरूलाई सोध्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ एउटा फियरले गर्दाखेरि चाहिँ नखानु भएको अथवा रिह्याबमै भनिन्छ कि तपाईँको चाहिँ रिह्याबमै 100%मा तपाईँको 99%ले चाहिँ खान्छ अनि नखाने भनेको चाहिँ 1% हो भनेर चाहिँ रिह्याबमा चाहिँ त्यस्तो भनिन्छ क्या। अनि त्यही रिह्याबभित्रै तपाईँको सेकेन्डरी एडिक्सनमा चाहिँ रिह्याबले नै चाहिँ अननोइङली सेकेन्डरी एडिक्सनमा चाहिँ उसलाई धकालिरहेको चाहिँ रिह्याबकै संस्थापक अर्गनाइजेसनहरूलाई चाहिँ थाहा हुँदैन क्या। अब तपाईँको त्यहीँ रिह्याबमै अलिक केही समयपछि पोस्टमा पुगिसकेपछि त्यहाँ सुरुमा जाने बेलामा चाहिँ हामीले हाम्रो दैनिक कार्यहरू आफै गर्नुपर्छ भन्ने कुराहरू भइरहेको हुन्छ। अनि सर्टेन टाइम पुगिसकेपछि त्यहाँ पोस्टमा पुगिसकेपछि चाहिँ तपाईँको उसको सिगरेटको कोटा बढ्छ होइन। अनि त्यसपछि तपाईँको आफ्नो लुगा चाहिँ अब भर्खर आउने न्यु कमरलाई चाहिँ गराइन्छ। स्पिरिचुअल प्रोग्राम हो, स्पिरिचुअल आध्यात्मिक सिद्धान्तहरूमा चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ। तर त्यहाँ नम्रताको कुरा हुँदैन। तपाईँको एउटा आफू पोलाइट भएर अरूसँग बोल्नुपर्छ, हम्बलनेसको कुराहरू हुँदैन त्यहाँनिर। अब त्यहाँ एउटा खुला मनस्थितिमा बस्नुपर्छ भन्ने कुराहरू त्यो हुँदैन होइन। अनि जति पनि रिह्याबमा चाहिँ म चाहिँ सुपिरियर हो भन्ने टाइपको चाहिँ एउटा त्यो पोस्टमा पुगिसकेपछि चाहिँ त्यो अनुभवले गर्दाखेरि चाहिँ हामीले त हाम्रो पुरानो अब यहाँनिर म यो तपाईँको संस्थामा आइसकेपछि house of future leader D युनिभर्सिटीमा आइसकेपछि चाहिँ मैले चाहिँ त्यो के कुराहरू चाहिँ रिकल भयो, मैले चाहिँ के आइडेन्टिफाई गरेँ भन्दाखेरि चाहिँ हामीले त त्यो हाम्रो त्यो हामी चाहिँ सुपिरियर हुन खोज्नु, हामीले हाम्रो एङ्गर देखाउनु भनेको त हामीले हाम्रो द्वेषहरूलाई चाहिँ अझै उजागर गरिरहेको, अझै त्यसलाई चाहिँ हाम्रो एङ्गरलाई चाहिँ हुन्छ नि द्वेषहरूलाई अवरोध गरिरहेको, हामीले चाहिँ एउटा दृष्टिभावले चाहिँ नहेरिरहेको कुराहरू चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ यहाँ आएर चाहिँ मनन गरिरहेको छु होइन। अनि त्यो रिह्याबमा चाहिँ तपाईँको त्यो हरेक अब हामीले यही भिडियो मार्फतबाट कमेन्टमा पुरानो साथीभाइहरू, दाईहरू जो पनि पहिलाको रिह्याब बस्नुभएको छ, तपाईँलाई फिलको प्रोग्राम भनिन्छ, इरिटेसनको प्रोग्राम भनिन्छ, नि, feel the feelings, deal the feelings भन्ने कुराहरू यस्तो हुन्छ क्या। तपाईँको खानामा फिल हुन्छ, सुत्नु, तपाईँ जुन ठाउँमा सुत्नुहुन्छ उडुस उपिया हुन्छ नि, रातभरि तपाईँ त्यो इरिटेसनले तपाईँ सुत्न सक्नुहुन्न, भोलिको दिन तपाईँको यत्तिकै ब्याड हुन्छ। अनि तपाईँ अलिकति त्यहाँनिर तपाईँको भोलिको डे ब्याड हुने बित्तिकै तपाईँको पर्फर्मेन्स राम्रो नहुने बित्तिकै त्यहाँ विभिन्न प्रकारको त्यहाँ कन्सिक्वेन्सहरू पाउँछ। अब त्यो खाना आफ्नो रिकभरीको लागि खानासँग के को दोष होइन। अब तपाईँको बाहिर पनि हामी खाने बेलामा हाम्रो नसापूर्तिको लागि हामीले जति हसल गर्छौँ हुन्छ नि त्यो खानाको लागि, अनि त्यो चतुराई चाहिँ हुन्छ नि तपाईँको खाना छोडिसकेपछि बाहिर पनि लुट्ने त्यसरी नै हो। रिकभरीमा आइसकेपछि पनि त्यो खानामा फिल, सुत्नेमा फिल, भुइँभरि तपाईँको भुइँमै बेडिङ लगाइदिएर लाइन राखेर त्यो चौकीमा, चौकीभन्दा एकदमै बहत्तर तरिकाले चाहिँ सुताइन्छ क्या रिह्याबहरूमा चाहिँ होइन। अनि यो कुरा चाहिँ सबै यो अब पहिला पहिला बस्ने, अब कोही कसैले फियरले छोड्नुभयो हुन्छ नि, कसैले चाहिँ साँच्चीकै हिटिङ बटम पाएर छोड्नुभयो, तर उहाँहरूको पनि मनमा चाहिँ हुन्छ नि यो कुरा चाहिँ चेन्ज भइदिए हुन्थ्यो है भन्ने चाहिँ कता कता उहाँहरूको मनमा पनि अवश्य हुन्छ क्या यो कुरा चाहिँ होइन। अनि त्यो तपाईँको लभ केयर कन्सर्न भन्ने टाइपको कुराहरू चाहिँ हुन्छ होइन, त्यो कुराहरू चाहिँ गरिन्छ। तर भित्री हुन्छ नि एकदम भित्री मनबाट जो जो संस्थापकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई आफैलाई थाहा छ कि एउटा नयाँ फेलो, एउटा नयाँ जो उपचारमा बसिरहनु भएको छ, उहाँले केही कुरा सोध्न चाहनुभयो भने उहाँ त्यो उच्च सम्पर्क भनेर उहाँ बोल्न पनि पाउनुहुन्न उहाँले चाहिँ, त्यस्तो हुन्छ क्या। तर यहाँ मैले चाहिँ हाउस अफ फ्युचर लिडर्स हुन्छ नि, भविष्यको अगुवाको घर होइन। हामी चाहिँ यहाँ चाहिँ हरेक कुराहरू चाहिँ क्रिएटिभ प्रोडक्टिभ हुन्छ नि। यहीँ अब यहीँ आउने क्रममा चाहिँ एउटा भाइ चाहिँ हुन्छ नि अब एकदमै गेमिङ, उहाँको चाहिँ गेमिङ प्रब्लम होइन। अनि उहाँ आउने खालि घरमा चाहिँ उसलाई चाहिँ अब आमाले त्यो गेम पहिला सानैदेखि मोबाइल देखाएर खाना खुवाउने बानी होइन। अनि पछि हुँदै गइसकेपछि ऊ चाहिँ अब मोबाइल एडिक्सनमा परिसकेपछि आफ्नो दैनिक क्रियाकलापहरू केही पनि गर्न नसक्ने, उसले चाहिँ यहाँनिर आइसकेपछि चाहिँ आफ्नो खाने भाँडा माझ्ने, आफ्नो लगाएको लुगाहरू धुने हुन्छ नि, त्यो ऊ चाहिँ घर परिवारसँग चाहिँ रिलाय भएर बसिरहेको थियो नि, हरेक कार्यहरू चाहिँ घर परिवारले गरिदिनु हुन्थ्यो नि त। अहिले ऊ चाहिँ यहाँ आइसकेपछि चाहिँ ऊ इन्डिपेन्डेन्ट हुन सिकेको छ उसले होइन। अनि यहीँबाट कलेज गएर यहीँबाट चाहिँ हुन्छ नि कलेज गएर इक्जाम दिएर पास हुनुभएको भाइहरू हुनुहुन्छ होइन। अनि तपाईँलाई चाहिँ यहाँनिर अब तपाईँको चाहिँ साइकोथेरापिस्ट हुन्छ नि, एकदमै टप नच लेभलको चाहिँ साइकोथेरापिस्ट हुनुहुन्छ होइन। अनि तपाईँको साइकोसोसल काउन्सिलर हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ होइन। अनि तपाईँको चाहिँ त्यो पुरानो त्यो ओल्ड स्कुल पाराको चाहिँ ट्रिटमेन्ट हुन्छ नि, यो चाहिँ एकदमै स्टेरियोटाइप ब्रेक गर्ने चाहिँ हुन्छ नि रिह्याब मध्ये हुन्छ नि, त्यही पनि त्यो चाहिँ डी युनिभर्सिटी होइन। तपाईँले चाहिँ यहाँनिर उत्पादनशील कुराहरू सिक्न सक्नुहुन्छ, सृजनात्मक कुराहरू सिक्न सक्नुहुन्छ होइन। यहाँ तपाईँको स्ट्रेन्थ पत्ता लगाएर चाहिँ हुन्छ नि तपाईँको खुबी केमा छ भनेर चाहिँ तपाईँले चाहिँ तपाईँको स्ट्रेन्थ पत्ता लगाउनलाई चाहिँ एकदम हेल्पफुल कुराहरू चाहिँ यहाँबाट हुन्छ क्या। अनि अब म यहाँनिर day one of quitting smoking, अनि त्यसपछि a month of quitting MSA होइन, मल्टिपल सब्सट्यान्स युज गर्ने मान्छे म होइन। अनि त्यो विभिन्न रिह्याबहरू बसेँ, आफूले आफूलाई केलाउनलाई गाह्रो हुन्छ नि। आफू म के कुरा अब ट्रिटमेन्ट बस्दा बस्दा तपाईँको विभिन्न नराम्रो अनुभवहरू भोग्ने क्रम हुन्छ नि। अब त्यहीँनिर भोलिन्टियर गऱ्यो, भोलिन्टियरलाई गर्ने व्यवहार हुन्छ नि, हामी व्यवहारमा काम गर्ने, व्यवहारमा काम गर्न सिकाउँछौँ भनेर बाहिरी जति प्रमोसन, जति देखावटी जति हुन्छ नि, तर भित्र त्यति नै रिह्याबको चाहिँ एकदम तितो सत्य चाहिँ त्यो खोक्रोपना चाहिँ हुन्छ नि, त्यहीँभित्र बस्ने व्यक्तिहरूलाई चाहिँ थाहा हुन्छ क्या। अनि अब त्यस्तै अब म अब आफूले नै म चाहिँ अब यो तपाईँको यहाँनिर एनए पनि इन्भल्भ छ, तर एकदम चाहिने कुराहरू जेएफटी होइन, स्टेप वर्कआउटको कुराहरू, अनि तपाईँको चाहिँ स्पिरिचुअल प्रोग्राममा चाहिँ हाम्रो चाहिँ यहाँ Vipassana based, mindfulness based behavior therapy हुन्छ नि, यो कुराहरू चाहिँ साँच्चीकै म चाहिँ के के कुरामा चाहिँ तपाईँको मैले चाहिँ तपाईँको इन्भेन्ट्री पनि बिहान बिहान उठ्यो, खाना खायो, रमाइलो गऱ्यो, मलाई घर परिवारको याद आयो भने इन्भेन्ट्री भन्दा पनि मैले आजको दिन मेरो बानी व्यवहारले कसैलाई हानि नोक्सानी पुऱ्याएको छु कि छैन मेरो वरिपरिको व्यक्तिलाई, होइन? मैले आजको दिन मैले कसैलाई झुट बोलेको छु कि छैन, मेरो शब्दले कसैलाई मैले मन दुखाएको छु कि छैन, होइन? मेरो सोचहरू नराम्रो सोच कस्तो प्रकारले चाहिँ मेरो नराम्रो सोच आइरहेको छ, मैले कसको लागि चाहिँ हित हुने कुराहरू मैले मेरो यहीँ बस्ने क्रममा साथीहरूलाई मैले आजको दिन के राम्रो तरिकाले सहयोग गरेँ, मैले उसलाई हेल्प हुने कार्यहरू के के गरेँ भन्ने कुराहरू एउटा तपाईँको नकारात्मक सोचहरूले नकारात्मकतातिर धेरै ढल्काउँछ भने सकारात्मक सोचले चाहिँ त्यो हाम्रो त्यो भरियो त्यो ग्लासमा भरिएको नकारात्मकताहरूलाई चाहिँ एकदम पोखाएर चाहिँ हुन्छ नि सकारात्मक कुराहरू चाहिँ भरिरहने कुराहरू चाहिँ बिस्तारै मैले भर्दै लानुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर सिकाइन्छ हुन्छ नि। अब यहाँ तपाईँहरूले मलाई चाहिँ हुन्छ नि अब हामी अन्तर्क्रिया गरौँ हुन्छ नि, कसलाई चाहिँ मैले भनेको कुरा सत्य लाग्छ या हुन्छ नि। अब यहाँनिर बाहिर यो मलाई कुनै जबरजस्ती दिएर मैले बनाएको यो भिडियो पनि होइन, दाई हुनुहुन्छ हुन्छ नि, मलाई मार्गदर्शन देखाउने दाई हुनुहुन्छ होइन। उहाँले अब कोही पनि आफ्नो बसिरहेको क्लाइन्टलाई त्यो दबाबपूर्ण बनाएको भिडियो पनि होइन यो हुन्छ नि। तपाईँहरूलाई जे जे प्रश्न सोध्न मन लाग्छ, मैले कतिसम्मको सत्य कुरा गरेको छु, कतिसम्म चाहिँ हजुरहरूलाई चाहिँ म सही लाग्छ हुन्छ नि, तपाईँहरूलाई सोध्न चाहनु भएको प्रश्नहरू मलाई एकदम एकदम निर्धक्क भएर सोध्न सक्नुहुन्छ। म तपाईँहरूको प्रश्नको लागि चाहिँ हर हमेसा चाहिँ तयार भएर हजुरको प्रश्नको उत्तर चाहिँ दिन रेडी छु।
Say no to drugs, yes to life. Jay Nepal.